सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ यहाँलाई। इन्द्रेणी अन्तर्गत आज मंगलबार एकजना संघर्षशील व्यक्तिको जीवन वृत्त लिएर हामी उपस्थित भएका छौं। मुलुकमा राजतन्त्र हटेको झण्डै दशक लागिसके पनि सोचाइको राजतन्त्र अझै हाबी छ। महिलाहरूप्रतिको सोच केही परिमार्जित भए पनि क्रान्तिकारी परिवर्तनको खाँचो आज पनि हरेक घर अनि परिवारमा छ। महिलाले केही गर्न सक्दिन, नेतृत्व शैली महिलाको अब्बल हुँदैन, यी र यस्तै सोचाइका अनगिनत पहाड फोड्न सोचेको जति सहज पनि छैन। तर हामीले आज प्रस्तुत गर्ने पात्रले भने यी र यस्तै अनेकन सोचाइका पहाडलाई छलाङ मारेर आफूलाई एक सफल महिलाको रूपमा स्थापित गरेकी छिन्। बुवा टकबहादुर थापा र आमा लीलामाया थापाकी चौथो सन्तानको रूपमा गोर्खाको बुङकोटमा 2030 साल साउनमा जन्मिएकी यिनी हुन् रश्मि थापा मगर। गोर्खा दरबारका पुर्ख्यौली पुजारी रहेको यिनको परिवार धनको कम मनको भने खुबै धनी थियो। दाजुभाइ दिदीबहिनी लगायतसँग यिनको बाल्यकाल संयुक्त परिवारमा बित्यो।
2030 सालमा साउन महिनामा जन्मेको हो। गोर्खा जिल्लाको मेरो पुर्ख्यौली गाउँ भनेको चाहिँ गोर्खाको बुङकोट गाविस पर्थ्यो त्यो बेला होइन, वडा नम्बर 1 छोटेलुदी भन्ने ठाउँमा चाहिँ जन्मेको हो। र मलाई पढ्न एकदमै गाह्रो भएको कारणले गर्दाखेरि चाहिँ फेरि पछि हरमटारीमा, गोर्खा जिल्लाको हरमटारीमा चाहिँ हाम्रो बुवाहरू चाहिँ त्यता बस्नुभयो होइन। अहिले पनि हाम्रो उता बुङकोटमा पनि छ र यता हरमटारीमा चाहिँ हाम्रो धेरै बसोबास यता हुन्छ। 4 दाजुभाइ छ, 2 दाइ 2 भाइ हुनुहुन्छ र 1 दिदी हुनुहुन्छ, 1 बहिनी छ। दुईटा दाइको बहिनी, एउटा दिदीको बहिनी, दुईटा भाइको दिदी, एउटा बहिनीको दिदी, बिचको हो म। मेरो बुवाहरू चाहिँ गोर्खा दरबारको पुर्ख्यौली पुजारीहरू हो। मेरो बुवाको सन्तानहरू चाहिँ बाजेहरू, मेरो बाजे बराजुहरू चाहिँ सबै।
यिनी र यिनका भाइ जुम्लिएका थिए। आमा एक्लैले दुवै सन्तानलाई हेरचाह गर्न गाह्रो थियो। त्यो माथि पनि भाइ सधैँ बिरामी हुने भएपछि यिनलाई हरमटारी स्थित आलेगाउँमा रहेको मामा घरमा लगी राखिएको थियो। यसर्थ पनि यिनले बाल्यकालमा आमा बुवाको प्रशस्त हेरचाह भने पाइनन्।
म चाहिँ जुम्ल्या हो, त्यो कारणले गर्दाखेरि पनि अब दुईटा सन्तान हुर्काउन गाह्रो हुन्छ होइन। तर मेरो मसँग भएको चाहिँ भाइ हो, भाइ चाहिँ बित्नु भयो। त्यो कारणले गर्दा पनि मलाई सानै बच्चादेखि चाहिँ मामा घरमा गोर्खा हरमटारी आले गाउँ, अहिलेको गोर्खा नगरपालिका को आले गाउँ भन्ने ठाउँमा चाहिँ म त्यहाँ हुर्किएको हो। त्यहाँबाट चाहिँ पढाइ सुरु भएको हो। माइजूसँग बसेर, मेरो मामा माइजू र बाजे बजेसँग चाहिँ बसेर मेरो पढाइ चाहिँ त्यहाँबाट सुरु भएको हो।
हुर्कँदै गएपछि मामा घर बस्नु यिनको बाध्यता जस्तै हुन थाल्यो। सानोमा सधैँ जसो बिरामी पर्ने भएकाले पनि बुवाले भविष्यमा दुःख पाउँछे, बरु पढाइ लेखाइ गराए केही गरी खान्छे भन्ने ध्येयले घर समाजको विरोधका बावजुद यिनलाई विद्यालय भर्ना गरिदिएका थिए। तर घर नजिकै विद्यालय थिएन। त्यति बेला मामा घरमै बसेर पढ्नुको विकल्प यिनीसँग थिएन।
मैले पढ्ने बेलामा चाहिँ छोरीलाई पढ्नु हुँदैन, घरबाट बाहिर जानु हुँदैन, एक रात पनि कहीँ जाँदामा चाहिँ नराम्रो बदनाम हुन्छ भन्ने खालको त्यस्तो विभिन्न कुराहरू थियो। महिलालाई बाहिर निक्लिनु हुँदैन भन्ने खालको जमाना थियो। त्यो बेला पनि मैले चाहिँ एउटा एकदमै म रोगी, एकदम काम गर्न नसक्ने, कुटुको दालो खन्न नसक्ने, घाँस दाउरा गर्न नसक्ने भएको कारणले गर्दाखेरि चाहिँ यो छोरीले चाहिँ दुःख पाउँछ, यसलाई पढाउनु पर्छ भन्ने हिसाबले चाहिँ मेरो बुवाले पढाउनु भयो। मेरो बाध्यता थियो मावली गएर बसेर पढ्नु भनेको। अब मेरो गाउँ नजिक स्कुल थिएन होइन, टाढा थियो। अनि त्यसपछि मामा माइजूको छत्रछायामा, बाजे बजेको छत्रछायामा बसेर पढ्नको लागि त त्यस्तो उ त थिएन है। र पनि अब जस्तै भए पनि बाबुआमाको छत्रछायामा बस्नु र मामा माइजूको बाजे बजेको उसमा बसेर पढ्नु भनेको अलिकति डर त लाग्थ्यो होइन। अब बाजे एकदमै कडा हुनुहुन्थ्यो होइन, धेरै अनुशासनमा बस्नु पर्थ्यो।
मामा माइजूको एउटै कुरामा जोड रहन्थ्यो कि भान्जीको पढाइ राम्रो होस्। हजुरबुवा अनुशासनका पहरेदार, त्यो माथि छोरीले यसो गर्नुहुन्छ उसो गर्नुहुन्छ भन्ने कुरामा खरा स्वभावका। त्यसैले पनि आम केटाकेटीको जस्तो बाल स्वतन्त्रता यिनमा कमै थियो।
अनि मेरो माइजू आफै टिचर हुनुहुन्थ्यो। अनि त्यसपछि धेरै पढ्नुपर्छ पढ्नुपर्छ पढ्नु खालि, किनभने त्यतिखेर केटाकेटी हामी होइन, खेल्न मन लाग्थ्यो होइन, म यहाँ पढ्नु पर्छ, बाहिर धेरै घुम्न जानु हुँदैन, बाहिर जानु हुँदैन, गाउँ डुल्नु हुँदैन, पढ्नुपर्छ भनेर धेरै इन्करेज गर्नुहुन्थ्यो माइजूले। बाहिर घुम्नलाई, खेल्न जानलाई अरूभन्दा पनि त्यो गाउँमा त के हुन्थ्यो, त्यस्तो खालको केही पनि हुन्थेन। अल्लो घर पल्लो घर जाने अनि बारीतिर घाँस काट्न जाने त्यस्तो हुन्थ्यो। तर हामीलाई चाहिँ अब घाँस काट्न जान दिने यताउति त्यस्तो चाहिँ थिएन होइन। अनि जान मन लाग्थ्यो, भागेर चाहिँ घरबाट चाहिँ निक्लेर चाहिँ हामी साथीहरूसँग चाहिँ भागेर जान्थ्यौँ।
यिनी एक्लै केटी थिइन् जो विद्यालय जान्थिन्। दाजुहरू सँगसँगै उनीहरूको चालमा पाइला सार्नुपर्ने, उकालो चढ्ने अनि खोला तर्ने बेलामा यिनी कैयौं पटक एक्लै छाडिन्थिन्।
घरबाट धेरै टाढा थियो स्कुल जानको लागि, 1 घन्टा 1.5 घन्टा हिँड्नु पर्थ्यो। त्यसमा पनि उकालो अनि ओह्रालो अनि खोला तर्नु पर्थ्यो। दाईहरूले चाहिँ मलाई, किनभने त्यतिखेर म एउटा मात्रै छोरी मान्छे पढ्थेँ त्यो बेलामा त्यो ठाउँबाट। अनि मेरो दाईहरूले चाहिँ अब यो हिँड्न सक्दैन, खोला तर्न सक्दैन भनेर खोला पारी नै छोडेर जानुहुन्थ्यो कहिले होइन, कहिले उकालोमा वनको जङ्गलमा छोडेर जानुहुन्थ्यो। र पनि त्यो गर्दा गर्दै पनि मैले बिस्तारै बिस्तारै होइन आफूले पढ्नुपर्छ भन्ने हिसाबले चाहिँ पढेँ।
विद्यालय सकिसकेपछि यिनले गोर्खाकै द्रव्यशाह क्याम्पसमा आइए गरिन् र बिए पढ्नका लागि भन्दै यिनलाई घर परिवारकै सहमतिमा काठमाडौँ पठाइयो। काठमाडौँमा पढ्ने क्रममा यिनले घर परिवारलाई मात्रै आफ्नो पढाइको भार बोकाउन चाहिनन् र एउटा एनजीओमा काम सुरु गरिन्।
गोर्खा जिल्लाकै दरबेसा क्याम्पसमा चाहिँ मैले पढेँ। अनि त्यसपछि आइए सिद्धिसकेपछि अनि काठमाडौँमा आएर पशुपति क्याम्पसमा चाहिँ आएर ब्याचलर सिद्ध्याएको। ब्याचलर सिद्ध्याएर मै ग्रामीण स्वावलम्बन विकास केन्द्र भन्ने चाहिँ एउटा आरएसडिसी पनि भन्थ्यो सर्टकटमा। त्यसमा डाक्टर देवेन्द्र राज पाण्डे अध्यक्ष हुनुहुन्थ्यो, पत्रकार भैरव रिसाल महासचिव हुनुहुन्थ्यो। अनि त्यसपछि म कोषाध्यक्ष थिएँ होइन। त्यो बेला चाहिँ उहाँहरूको छत्र छायामा बसेर चाहिँ काम गरेको मैले।
एनजीओमा काम गर्ने भएकाले पनि यिनले अफिसमा कम बाहिर फिल्डमा बढी समय बिताउनु पर्थ्यो। त्यति बेला पुरातनवादी सोचका कैयौं प्रहार यिनीमाथि पर्थे। छोरी मान्छे भएकै कारण यिनका लागि समाजका सभ्य भनिने मान्छेले बनाएका परिभाषा फरक हुन थालेका थिए।
काम गर्दाखेरि पनि ओहो केटी मान्छे चाहिँ बाहिर फिल्डमा काम गर्यो, फलानाको छोरी चाहिँ काम गरेछ, अब ठुलो भइसक्यो, एसएलसी पास गरिसकेपछि बिहा गर्नुपर्छ भन्ने खालको विभिन्न कुराहरू होइन, विभिन्न समस्याहरू थियो।
महिला भएकै कारण काम गर्ने सिलसिलामा पनि यिनले पटक पटक ठूलो सङ्घर्ष गर्नु पर्यो। एकातिर गाउँमा यिनलाई हेर्ने नजर बदलिन थाल्यो भने अर्कोतिर गाउँमा अल्लारे केटाहरूको बिगबिगीले यिनलाई गरी खान साह्रै कठिन भयो। यतिसम्म कि एकपटक त यिनलाई कामै छोडेर बरु घरमै बस्छु भन्ने सोचसम्म आयो। तर भनिन्छ नि, तिमीलाई अरूले के सोध्छ र के भन्छ भन्ने बारे व्यवस्था गर्दै अघि बढ्नु नै सफलताको पहिलो सिँढी चढ्नु हो। यिनले पनि यही भनाइलाई आत्मसात गरिन् र आत्मविश्वास कहिले हारिनन्। फलत यिनको आत्मविश्वासले सफलताको छलाङ मार्यो।
मकवानपुर जिल्ला हेटौँडा होइन, मकवानपुर जिल्लामा एउटा महिला कोअर्डिनेटर भएर काम गर्न जाँदाखेरि अब केटी मान्छे त्यहाँ एउटा कोअर्डिनेटर भएर जाँदाखेरि पत्याउँथेन क्या, छोरी मान्छेले गरेको काम खै भन्ने खालको नाक खुम्च्याउने, नपत्याउने, मिटिङमा बोलाउँदाखेरि पनि यस्तो काम लिएर आएको छु, यस्तो काम गर्नुपर्छ भन्दाखेरि पनि त्यहाँ भेला समुदायहरू भेला हुन्थेन। ए एउटा केटी मान्छे आएको चाहिँ अब खै के गर्छ के गर्छ र भनेर खालको त्यस्तो खालको चाहिँ नपत्याउने, विश्वासै गर्थेन क्या। अनि 6 महिना त मलाई त्यो हेटौँडामा बसेर काम गर्न एकदमै गाह्रो भयो। अनि मैले मेरो हामीभन्दा माथिको अर्को एउटा डिस्ट्रिक्ट कोअर्डिनेटर भन्ने हुन्थ्यो होइन, चन्द्रबहादुर गा भन्ने हुन्थ्यो। अनि मैले एकदमै अब म चाहिँ काम गर्न सक्दिनँ, म चाहिँ अब फर्किन्छु, यो काम छोड्छु, किनभने हामीले भनेको कसैले पनि सुन्दैन। फेरि फिल्डमा जाँदा पनि गाउँको मान्छेहरूले एकदमै जिस्क्याउने होइन, नाक खुम्च्याउने, अब हामीले भनेको कुराहरू विश्वास नगर्ने, मान्छे भेला नहुने, मिटिङ गर्न नसक्ने, आफूले लगेको प्रोजेक्टहरू चाहिँ अब काम गर्न सकिँदैन, सम्पन्न गर्न सकिँदैन भन्ने त्यो एकदमै टेन्सन हुन्थ्यो होइन। आफ्नो बाबुआमासँग बस्न नपाउँदाको पीडा त्यो आफ्नै ठाउँमा थियो। अनि त्यसपछि पनि अब काम गर्ने सिलसिलामा पनि एउटा महिला भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई धेरै दुःख थियो त्यो बेला। गाउँमा जाँदाखेरि, फिल्डमा जाँदाखेरि दिदीबहिनीहरू चाहिँ घरबाट बाहिर निक्लिन्थेन। सबै धेरै जसो दिदीबहिनीहरू चाहिँ गाउँमा फिल्डमा चाहिँ दिदीबहिनीहरू घरबाट बाहिर निक्लिने चलन थिएन त्यो बेला। बाहिर निक्लिनु हुँदैन, मिटिङमा बस्नु हुँदैन, छोरी मान्छे चाहिँ मिटिङमा जानु हुँदैन, केटा मान्छेहरू छोरा मान्छे मात्रै मिटिङमा भेला गोष्ठीमा बस्नुपर्छ भन्ने खालको थियो। त्यतिखेर महिलाहरूलाई बाहिर निकाल्नको लागि नै धेरै सङ्घर्ष गर्नु पर्थ्यो। अनि त्यसमा चाहिँ अझ अनम्यारिड है, अब अनम्यारिड महिला गाउँमा काम गर्दाखेरि चाहिँ धेरै मान्छेले धेरै कुराहरू गर्ने। अनि त्यसपछि अब त्यता केटा मान्छेहरूले चाहिँ भर्खर त्यतिखेर भनेको 19-20 वर्षको बेलामा होइन, भर्खर यङ बेलामा जाँदाखेरि, किनभने केटाहरूले हामीलाई घेरा मार्थ्यो होइन, ओहो काठमाडौँबाट आएको छ काम गर्ने यस्तो यस्तोहरू कहाँ भन्थे, जिस्काउनु पर्छ भनेर चाहिँ केटाहरू यसरी हुल बाँधेर चाहिँ घेरा लाएर चाहिँ जिस्क्याउने कामहरू चाहिँ गर्थे। धेरै त्यस्तो उहरू हुन्थ्यो होइन।
त्यसपछि आफ्नै अब साथीभाइहरूमा पनि अब महिला भएको कारणले गर्दाखेरि ए महिलाले के काम गर्न सक्छ र भन्ने खालको त्यस्तो खालको चाहिँहरू त्यस्तो खालको हेय दृष्टिले चाहिँ हेर्ने काम गर्थ्यो। अनि त्यसपछि गाउँमा कहाँ केटी मान्छे भएर पनि तिमी कहाँ घर छोडेर कसरी यस्तो अर्काको ठाउँमा, अर्काको जिल्लामा, अर्काको घरमा कसरी केटी मान्छे भएर चाहिँ बाहिर काम गरेर हिँडेको भन्ने खालको त्यस्तो खालको नराम्रो नजरले हेर्थ्यो। अनि त्यसले गर्दाखेरि म त काम गर्न सक्दिनँ होला, म चाहिँ फर्किन्छु भन्दाखेरि चाहिँ उहाँले चाहिँ ल नानी अब दुःख हुन्छ काम गर्दाखेरि, जब यो काम तिमी घरबाट निक्लेर आइसक्यो काम गर्नुपर्छ, अब यदि यो काममा तिमीले काम गर्न सकेनौ र यो प्रोजेक्ट चाहिँ उ गर्न सकेनौ भने फुल यो प्रोजेक्टलाई चाहिँ राम्रो सम्पन्न गर्न सकेनौ भने तिमीले जिन्दगीमा केही पनि काम गर्न सक्दैन, तिमी राम्री पनि छौ, तिम्रो अब घरमा जाऊ, एउटा लाउरेसँग बिहा गर र 10-12 वटा बच्चा पाऊ अनि बस, तिम्रो लाइफ त्यही हुन्छ भनेर उहाँले गाली गर्नुभयो। बेसरी होइन भने तिमीले चाहिँ अब यो दुःख हुन्छ, अब बिस्तारै बिस्तारै बुझ्छ गाउँलेहरूले, बिस्तारै बिस्तारै चिन्छ अब भन्ने खालको त्यस्तो फेरि उहाँले गाली गर्नुभयो। अनि त्यसो हो नि त भनेर फेरि आफूले एकदमै अब जसरी भए पनि काम गर्नुपर्छ भनेर म फेरि काम गर्न लागेँ। जिल्लाबाट एउटा कोअर्डिनेटर भएको मान्छेले महिला कोअर्डिनेटर मात्रै थिएँ। बिस्तारै बिस्तारै मैले कामहरू एकदमै सम्पन्न गर्दै गएँ होइन, राम्रो काम गर्दै गएँ। अनि त्यसपछि म केन्द्रमा आएँ, केन्द्रबाट एउटा ट्रेनिङ कोअर्डिनेटरको रूपमा चाहिँ काम गरेँ।
यिनले कहिले पनि हार मानेनन्। आत्मविश्वास यिनको गुरु मन्त्र हो। महिला संयोजक हुँदै यिनी तालिम प्रमुखसम्म भइन्। आफ्नो सफलतामा आफ्ना अग्रज र सहकर्मीको सल्लाह सुझाव यिनका लागि मार्गदर्शन बनेका थिए। सानो उमेरमै सफलताको स्वाद चाखेकी यिनको संयोजकत्वमै गाउँ गाउँमा महिला क्लब, आमा समूह र शिक्षा स्वास्थ्य लगायतका कार्यक्रमले सफलता पायो।
म चाहिँ स्पेसल महिला कोअर्डिनेटर अनि त्यसपछि ट्रेनिङ संयोजक, ट्रेनिङ कोअर्डिनेटर भएको कारणले गर्दाखेरि ट्रेनिङहरूको चाहिँ म्यानेजमेन्ट गर्ने, अनि त्यसपछि महिलाहरू अहिलेको जति पनि यो आमा समूहहरू, महिला समूहहरू भनेको छ नि, त्यो भनेको पहिला ग्रामीण स्वावलम्बन विकासको अवधारणा हो। यो आमा समूह बनाउने, समूह गठन गर्ने, आय आर्जनको कुराहरू गर्ने भनेको बचत कार्यक्रमहरू चाहिँ आरएसडिसीबाट नै, ग्रामीण स्वावलम्बन विकासबाट नै सुरुवात भएको। म त्यतिखेर एउटा गाउँबाट होइन आइए पास गरेर काठमाडौँमा छिर्दाखेरि म एकदमै एउटा सोझो मगरको छोरी होइन, बोल्न नजान्ने होइन, एकदमै उ थिएँ क्या। तर मलाई अहिलेसम्म याद आउँछ, भैरव रिसाल सरले चाहिँ मलाई धेरै चाहिँ प्रोत्साहन गर्नुहुन्थ्यो, बोल्नुपर्छ रश्मि, बोल्नुपर्छ, ठुलो सरले बोल्नुपर्छ, सानो सरले होइन, ठुलो सरले बोल्नुपर्छ भनेर सिकाउनुहुन्थ्यो। अनि कामहरू उहाँले चाहिँ मलाई धेरै कामहरू यस्तो गर्नुपर्छ, उस्तो गर्नुपर्छ, पढ्नुपर्छ, तिमीहरू पनि यस्तो गर्नुपर्छ, महिलाहरू अगाडि आउनुपर्छ, फिल्डमा जानुपर्छ, फिल्डमा गएर काम गर्नुपर्छ, तिमी जस्तो महिलाले चाहिँ गाउँको दिदीबहिनीहरूलाई चाहिँ एउटा एजुकेसनको लागि होइन, हेल्थको लागि अनि आर्थिकको लागि, उन्नतिको लागि चाहिँ तिमीहरूले चाहिँ गाउँमा गएर एउटा राम्रो काम गर्नुपर्छ भनेर चाहिँ धेरै सल्लाह सुझाव चाहिँ गर्नुहुन्थ्यो।
यिनी सफलताको सिँढी चढ्दै थिइन्। त्यति नै बेला यिनको परिवारले विवाहको प्रस्ताव अघि सार्यो। यिनले पनि परिवारको आग्रह नकारिनन्। पाँचथरका गोपाल थापासँग यिनको माघी विवाह भयो। कामसँगै यिनी गृहस्थ जीवनमा पनि रम्न थालिन्। क्रमशः छोरा कृतज्ञ र छोरी लिसाराको आगमन भयो।
बिहे गरेको 55 सालमा हो, 2055 सालमा एरेन्ज म्यारेज नै गरेको हो, माघी बिहा नै गरेको हो।
समय सधैँ एकनास कहाँ हुन्छ र? सुनौलो बिहानीमा सुख र खुसीका झलमल्ल घाम लागे पनि फेरि निष्पट्ट अँध्यारो रातको राप सहनै पर्ने ध्रुव सत्य हो। मुलुक द्वन्द्वकै चपेटामा थियो त्यति बेला। मुलुकभरका एनजीओ, आइएनजीओ लगायतका प्राइभेट कम्पनीहरू तत्कालीन माओवादीको निशानामा पर्न थाले। यतिसम्म कि माओवादीले पटक पटक आफ्नो समूहमा प्रवेश गरी क्रान्तिमा होमिन यिनलाई दबाब दिन थाल्यो। यिनको सफलतामा त्यति बेला नै ब्रेक लाग्न थाल्यो। त्यही दबावबाट उन्मुक्तिका लागि अन्तत यिनको मनमा विदेशी नै सोच पलायो र 2065 सालमा यिनी सपरिवार क्यानाडा गइन्।
खास जानुको कारण चाहिँ के हो भने अब म फिल्डमा चाहिँ फिल्ड वर्करको रूपमा चाहिँ काम गर्थेँ। अनि यहाँ चाहिँ विभिन्न राजनीतिक उहरू थियो नि त त्यो बेला। अब त्यो राजनीतिक संस्थाले पनि हरेक ठाउँमा दुःख दिने, चन्दा माग्ने, अनि त्यसपछि त्यो मात्रै नभएर पनि अब तपाईँ चाहिँ अब यत्रो सक्रिय रूपमा चाहिँ महिलाको रूपमा चाहिँ ह्युमन राइट्स सम्बन्धी वुमेनहरूलाई चाहिँ उ गरिराख्नु भएको छ भने तपाईँ चाहिँ संस्थामा चाहिँ राजनीतिक उसमा चाहिँ पार्टीमा चाहिँ बसेर काम गर्नुपर्छ भन्ने खालको विभिन्न दबाबहरू थियो कि। अनि यदि अब पार्टीमा आउनुभयो भने राम्रो हुन्छ भन्ने खालको कुराहरू धेरै भएको कारणले गर्दाखेरि चाहिँ म चाहिँ पार्टीमा राजनीतिक चाहिँ किन म गर्न सक्दिनँ होइन, पार्टीमा चाहिँ माओवादी पार्टीमा चाहिँ बसेर चाहिँ म काम गर्न सक्दिनँ। त्यो कारणले गर्दा त्योभन्दा बरु मैले चाहिँ चोइसको रूपमा चाहिँ एउटा विदेशै बसेर बच्चा बच्चीको लागि चाहिँ पढाइको लागि चाहिँ म गएको हो क्यानाडामा।
नेपालमा गरेको कर्मको फल क्यानाडामा यिनको भागमा पर्ने त कुरै भएन। उल्टो शून्यबाट यिनको जीवनको थालनी भयो। नेपालमा कमाएको नाम, इज्जत र साखलाई पोको पारी यिनले एउटा रेस्टुरेन्टमा काम गर्न थालिन्। यिनलाई त्यति बेला न त भाषाले साथ दियो न त भाग्यले। तर लामो समयसम्म त्यही काममा अल्झिन यिनको मनले मानेन र यिनी एउटा धागो कम्पनीमा काम गर्न थालिन्। त्यही भेटिएकी एक पन्जाबी महिलाले यिनको जीवनमा नसोचेको गुण लगाइदिन्।
अनि नयाँ ठाउँमा होइन जिरोबाट नै स्टार्ट गर्नुपर्ने हुन्छ होइन। त्यहाँ सुरुमा जाँदाखेरि खासै भन्नुपर्दाखेरि धेरै दुःख भयो। अब त्यहाँ एक त भाषाको पनि प्रब्लम हुन्थ्यो, भाषाको समस्या हुन्थ्यो। अनि त्यसपछि यहाँको नेपाली कल्चर र त्यहाँको कल्चर भनेको एकदमै फरक है। अब त्यहाँ मान्छेहरूले अर्कैको एकदम ओपन सोसाइटी भयो होइन। मान्छेहरू अब सिधै अब हग गर्न आउने होइन, अब गालामा चुप्पा गर्न आउने त्यस्तो त्यस्तो कुरा हुन्थ्यो। हामीलाई चाहिँ एकदम असहज लाग्थ्यो होइन। अनि त्यसपछि काम गर्ने ठाउँमा पनि अब हामी राम्रोसँग बोल्न नसक्ने, अब इङ्ग्लिसहरू, किनभने हाम्रो भनेको त आफ्नो ल्याङ्ग्वेज होइन, त्यहाँ भने भाषाको एकदमै समस्या भयो त्यो बेला सुरुमा बिगिनिङमा होइन। कम्युनिकेसन गर्नको लागि धेरै गाह्रो भयो। अनि आफूले भनेको यहाँ एउटा सोसल वर्क एउटा एनजिओमा काम गरिरहेको मान्छे त्यहाँ गएर सुरुमा स्टार्ट गर्दाखेरि चाहिँ एउटा रेस्टुरेन्टमा बिगिनिङमा एउटा रेस्टुरेन्टमा फास्ट फुड रेस्टुरेन्टमा बसेर काम गरेको होइन। 2 महिना जति चाहिँ मैले काम गरेँ, तर त्यहाँ पनि मलाई काम गर्न एकदम असहज भयो। अनि त्यसपछि 2 महिनापछि फ्याक्ट्रीमा सबभन्दा सजिलो यो भनेको धागो बुन्ने, धागो काट्ने ठाउँमा चाहिँ एउटा फ्याक्ट्रीमा काम गर्न गएको थिएँ। अनि त्यहाँ फ्याक्ट्रीमा चाहिँ एकजना पन्जाबी दिदी हुनुहुन्थ्यो एउटा, अहिले चाहिँ म उसलाई दिदी नै भन्छु होइन। उहाँको उसको अन्डरमा बसेर चाहिँ मैले काम गर्नु पर्थ्यो। त्यहाँ जाँदाखेरि एक हप्ता चाहिँ मैले फ्याक्ट्रीमा काम गर्न गएँ। अनि त्यो पन्जाबी दिदीले चाहिँ के भन्यो भने, अब तिम्रो उमेर पनि छ, पढाइ पनि छ होइन, यतिको पढाइ पनि कम्युनिकेसन राम्रै छ भनेपछि तिमी यो लाइनमा यहाँ क्यानाडामा सबभन्दा राम्रो बिजनेस हुन्छ र सबभन्दा राम्रो भने ब्युटी सम्बन्धी पढ नानी, यो फ्याक्ट्रीमा चाहिँ मेरो अन्डरमा बसेर काम गर्नुभन्दा पनि ब्युटी सम्बन्धी चाहिँ काम गर, पढ भन्ने खालको चाहिँ उहाँले सुझाव दिनुभयो होइन। अनि त्यो कारणले गर्दा उहाँले स्कुल खोजिदिनु भयो, स्कुलले ब्युटी सम्बन्धी पढ्ने स्कुलहरू खोजिदिनु भयो। मेट्रो ब्युटी स्कुल भन्ने थियो, त्यो स्कुलमा चाहिँ गएर चाहिँ ब्युटी सम्बन्धी चाहिँ कोर्सहरू गरेँ। अनि त्यसपछि काम गर्न पार्ट टाइम काम गर्न थालेँ। पार्ट टाइम काम गर्दाखेरि पनि अब त्यहाँ भनेको धेरै जसो चाइनिजहरूको यस्तो खालको ब्युटी सम्बन्धीको बिजनेस भनेको धेरै चाइनिजको, अनि त्यसपछि भियतनामीहरूको, फिलिपिनीहरूको अनि हुन्थ्यो हामीले काम पाउने भनेको बिगिनिङमा होइन। अनि तिनीहरूकोमा काम गर्दाखेरि धेरै गाह्रो हुन्थ्यो। अब एक त ब्युटी सम्बन्धी भनेको अब त्यति सजिलो हुन्थेन होइन। फेस टु फेस चाहिँ अब डाइरेक्ट कस्टमरसँग चाहिँ बसेर काम गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ भाषा कतिपय कुराहरू भाषा नबुझेर पनि, कतिपय ब्युटी सम्बन्धी टेक्निकल कुराहरू नजानेर चाहिँ धेरै समस्या हुन्थ्यो।
क्यानाडामा यिनले व्यवसाय त सुरु गरिन्, तर सुरु गरेको व्यवसायलाई कसरी निरन्तरता दिने भन्ने कुरा चुनौतीपूर्ण थियो। तर भनिन्छ नि, त आँट म पुर्याउँछु, यही भनाई यिनको जीवनमा पनि लागू भयो। यिनले विश्वास गर्ने भाग्य र कर्म दुवैले यिनलाई साथ दिए। आज यिनको परिचय न केवल एक सफल व्यवसायी महिलाको रूपमा छ, यिनी एक कुशल गृहिणी र समाजसेवीको रूपमा पनि परिचित छिन्।
मान्छेले भन्छ वा रश्मि थापाले चाहिँ टोरोन्टोको एकदमै मुटुमा के त्यो सिएन टावरको एकदमै नजिक एकदम टुरिस्ट एरियामा चाहिँ बिजनेस सञ्चालन गरेको छ भनेर भन्छ मान्छेले। तर मलाई सञ्चालन गर्नको लागि मैले धेरै सङ्घर्ष गरिरहेको छु होइन। अहिलेसम्म बिजनेस खोल्न सजिलो हुन्छ, तर त्यसलाई चाहिँ कन्टिन्युटी दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
यिनले आफूलाई मात्र स्थापित गरिनन्, आफ्ना श्रीमानलाई पनि व्यवसायमा लाग्न प्रेरित गर्दै सफल व्यवसायीको रूपमा स्थापित गरिन्।
अरू ठाउँमा मेरो हस्बेन्डलाई त्यहाँ अरू ठाउँमा अर्काको अन्डरमा काम गराउनु भन्दा पनि उहाँ पनि यहाँ पनि बिजनेस नै गर्नुहुन्थ्यो होइन। त्यो कारणले गर्दाखेरि उहाँलाई आफ्नो बिजनेसको रूपमा चाहिँ स्थापित गर्नको लागि चाहिँ मैले उहाँलाई सहयोग गरेको र कम्प्युटरहरू बेच्ने होइन, अब मोबाइलहरू बेच्ने यो गर्ने त्यस्तो काम। अर्को चाहिँ आरसी अल्टरेसन वर्क्स बार भनेको छ, त्यो पनि यो चाहिँ अब विदेशमा कपडाहरू जस्तो एकदमै यहाँ जस्तो हुँदैन होइन, सिलाउने भन्दा पनि अब अल्टरेसन गर्नको लागि चाहिँ ठुलो ठुलो लुगाहरू हुन्छ कि एकदमै सानो हुन्छ कि ठुलो हुन्छ होइन, त्यसलाई चाहिँ फिट गर्नको लागि चाहिँ त्यो अल्टरेसन पनि छ। त्यो सँगसँगै ब्युटी सम्बन्धी पनि काम गर्छौँ हामीले।
हाल डायस्पोरामा रहेर पनि यिनले आफ्नो मातृभूमिप्रतिको कर्तव्यलाई यथाशक्य निर्वाह गरिरहेकी छिन्। आज पनि दर्जनौं विपन्न नेपालीको सहारा बनेकी यिनको आगामी दिनमा पनि मातृभूमि र विपन्न परिवारको सेवामा होमिने योजना छ।
मैले चाहिँ यो चेपाङ बस्तीमा चेपाङ र बनकरिया भन्ने जाति छ नि, यो वडाको। अहिलेसम्म पनि यो बनकरिया उत्थानको लागि चाहिँ मैले काम गरिरहेको छु। उहाँहरू चाहिँ पहिला चाहिँ किन जङ्गलमा बस्नुहुन्थ्यो है, अनि उहाँहरूलाई चाहिँ बसोबासको व्यवस्थाको लागि चाहिँ म त्यो कुराहरूमा नै लागिरहेको छु। अहिलेसम्म चाहिँ कसरी हुन्छ उहाँलाई एउटा सेटलमेन्टको लागि चाहिँ लागिरहेको छु। त्यो चाहिँ अब क्यानाडामा पनि अहिले मेरो अलरेडी 3टा बिजनेस भइसकेको छ होइन। त्यो बिजनेसलाई क्यानाडामा मात्रै नभएर नेपालमा पनि एउटा ब्युटी सम्बन्धी चाहिँ एउटा ट्रेनिङ सेन्टर चाहिँ खोल्ने मेरो चाहिँ प्लान छ। तर अब अहिलेको जेनेरेसन भनेको धेरै जसो चाहिँ विदेश गइरहेको हुनुहुन्छ होइन। अनि यहाँ दिदीबहिनीहरू धेरै दिदीबहिनीहरू उता गइरहेको हुन्छ, तर के काम गरेर आएको नेपालमा भन्दाखेरि ब्युटी पार्लर सिकेर आएको भन्छ। तर यहाँको ब्युटी पार्लर सिकेर खास उहाँ क्यानाडामा अथवा अमेरिकामा कुनै पनि ठाउँमा चाहिँ खास भन्यो भने उहाँको लाइसेन्स बिना चाहिँ कुनै पनि कामहरू हुँदैन होइन। लाइसेन्स बिना हामीले केही पनि गर्नु पाउँदैन, तर बेसिक पनि केही पनि जानेको हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ मैले चाहिँ क्यानाडियन हिसाबले चाहिँ एउटा ट्रेनिङ सेन्टर चाहिँ खोल्ने चाहिँ मेरो चाहिँ प्लान छ।
भौगोलिक रूपमा जो जहाँ सुकै रहे पनि मातृभूमिप्रतिको जिम्मेवारी वहन गर्ने भावना हरेक गैरावासीय भनिने नेपालीको मनमा रहेकोमा यिनी विश्वास गर्छिन् र आफूले सिकेका सिप र दक्षता सहितको लगानीमा हातेमालो गरी समृद्ध नेपालको सपनालाई पूरा गर्न आह्वान गर्छिन्। हवस् त श्रोता, कार्यक्रम इन्द्रेणी अन्तर्गत आजको लागि निर्धारित समय सकिएको छ। अर्को मंगलबार यस्तै सङ्घर्षशील व्यक्तिको जीवन वृत्त लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मीसँगै म लक्ष्मी बिदा माग्छु। नमस्कार, शुभरात्रि।